नेपालमा पहिलो पटक प्लाज्मा थेरापीबाट कोरोना संक्रमणको उपचार गराउनुभएका ज्ञानेन्द्र मान सिंह कार्कीले कोरोना संक्रमणलाई परास्त गर्न एकजुट भएर लाग्नुपर्ने बताउनु भएको छ। पेसाले चिकित्सक एवं विराट मेडिकल कलेज तथा विराट नर्सिङ होमका अध्यक्ष समेत रहनुभएका कार्कीले कोरोनाबाट जो कोही पनि संक्रमित हुन सक्ने भएकाले उच्च मनोबलका साथ यसका विरुद्ध लाग्न नेपाल टेलिभिजनसँगको भर्चुअल कुराकानीका क्रममा बताउनु भएको छ।
मलाई रातारात काठमाडौँ ल्याइयो। काठमाडौँ ल्याएर टिचिङ महाराजगञ्जमा चाहिँको अहिले बनाएको टेम्पोररी चाहिँ नि कोभिडको आइसियुमा राख्यो। र बरु म खुसी साथ गर्व साथ के भन्छु भने हाम्रा नयाँ चिकित्सक साथीहरू बडो जाँगरिला, जोसिला, बडा ज्ञानी गुणी हुनुहुँदो रहेछ। हाम्रो सिस्टरहरू चाहिँ नि बडो चाहिँ नि तपाईँको संवेदनशील, ती स्रोत र साधनमा पनि तुक्कले काम गरेर भए पनि उहाँहरूले मलाई अति नै म जटिल स्थितिमा आएको थिएँ, म सास फेर्न सकिरहेको थिइनँ। मलाई भेन्टिलेटरमा त राख्नु परेन, तर स्पेसल एउटा मसिन मगाएको रहेछ, त्यसले अक्सिजन दिन्थ्यो। अनि उहाँले अथक परिश्रम गरेपछि मलाई म चाहिँ नि 8-9 दिन जति टिचिङ हस्पिटलमा बसेँ होइन। र उहाँहरूले मलाई त्यो क्राइसिसको सिचुएसनबाट निकाल्नुभयो। यही बिचमा हामीले प्लाज्मा थेरापी भनेर चाहिँ नि चौथो दिनमा हामीले प्लाज्मा थेरापी दियौँ होइन। आज म आफूलाई भाग्यमानी सम्झिन्छु कि म टिचिङमा आइपुगेँ, हाम्रो डाक्टर साहबको निगरानीमा बस्न पाएँ होइन। त्यसले गर्दा म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। मलाई पहिलो हुनु लेखेको रहेछ, म पहिलो भएँ होइन। तर त्यो प्लाज्मा दिने मेरो विचारमा मान्छे अझ महान हो जसले प्लाज्मा दियो होइन, ऊ आफू बाँच्यो। अब मलाई खुसी के छ भने अब म पनि प्लाज्मा डोनर भएँ। अब कसैलाई आवश्यक पऱ्यो भने सबैभन्दा पहिले म दिन्छु अब प्लाज्मा।
त्यत्रो सङ्क्रमणबाट विजय प्राप्त गर्नुभएको छ डाक्टर साहब, अब अन्तिममा के भन्नुहुन्छ छोटकरीमा? अब यहाँको स्वास्थ्य लाभको हामी कामना पनि गर्छौँ।
हामी नेपाली एकजुट भएर चाहिँ नि लाग्यौँ भने सर हामीले कोरोनालाई परास्त गर्न सक्छौँ। यहाँ कोरोनासँगै हिँड्छौँ, के भयो र?